हेलो नमस्ते साथीहरू, आज मात्र नेपाल सेना श्री भर्ना छनौट निर्देशनालयले तपाईको लागि 3700 भन्दा है 3700 भन्दा प्लसको लागि जवान र अर्को तपाईको उपसेनानी है, उपसेनानी प्राविधिक तपाईको प्राविधिक तर्फका टेक्निसियन तर्फको सबैको लागि भ्याकेन्सी खुलिसकेको छ। अब कतिजना जवानमा माग गरेको छ र कतिजना तपाईको अन्यमा माग गरेको छ, कतिजना उपसेनानीमा माग गरेको छ भन्ने कुरा चाहिँ हामी यो भ्याकेन्सी हेर्नु त आजको मात्र 2082 7 महिना 28 गते मात्र माग गरे हो है। हामी विस्तृत रूपमा यसको लागि के के डकुमेन्ट चाहिन्छ, हामीलाई चाहिँ डकुमेन्ट के के चाहिन्छ र कुन कुन पदमा चाहिँ आह्वान गरेको छ, दरखास्त आह्वान कुन कुन पदमा गरेको छ, यसको लागि के के चाहिन्छ र अब चाहिँ हामीले चाहिँ यसको अनलाइन फर्म भरिन्छ कि अथवा केन्द्रमै गएर भर्नुपर्छ कि तालिम के के हुन्छ भन्ने कुरा विस्तृत जानकारी चाहिँ लिनेछौँ र योग्यता कति चाहिन्छ भन्ने कुराको पनि हामी यहाँ चाहिँ छलफल गर्नेछौँ है। लागौँ भ्याकेन्सीले चाहिँ के के माग गरेको छ त। सुरुमा चाहिँ हामी चाहिँ तपाईको लागि जवानको है, जवानको यहाँ हेर्नु त आवश्यक पद र भर्ना छनौट तपाईको सैन्य पदको है, सैन्यको बारेमा बुझौँ। सैन्यको लागि चाहिँ तपाईको हेर्नु त यी धेरै ठाउँबाट माग गरेको छ। तपाईको नारायणहिटी काठमाडौँ उपत्यकाबाट मात्र तपाईको 183 जना खुल्लामा, अन्य महिला, आदिवासी, मधेसी, दलित, पिछडिएका 8 गरेर टोटल 350 जना त तपाईको काठमाडौँ मात्र खुल्या, के अरे काठमाडौँ यो उपत्यका पिटना नारायणहिटीबाट मात्र तपाईको माग गरेको छ। अब यसै गरी अन्य ठाउँबाट पनि गरेको छ। तपाईँ जुन प्रदेशमा वा जुन जिल्लामा बस्नुहुन्छ त्यहीँबाट चाहिँ तपाईँले जुन नजिक पर्छ त्यहाँ गएर चाहिँ भर्न सक्नुहुनेछ है। ल म तपाईँलाई देखाउने छु कहाँ कहाँ खुलिया छ भन्ने कुरा। यहाँ पहिला चाहिँ भूकम्पेश्वर काभ्रे पलाञ्चोकबाट पनि यहाँ खुल्लाको मात्र भन्ने छु, यो तपाईँहरू हेर्नुहोला जुन मधेसी आदिवासी कुनमा पर्नुहुन्छ तपाईँ त्यसको लागि यहाँ दिएको छ, तपाईँ हेर्नुहोस् है। हेर्नु त यहाँ काभ्रे पलाञ्चोकको लागि 75 जना माग गरेको छ, सूर्यविनायक भक्तपुरको लागि चाहिँ 100 जना, इटहरीको लागि 200 जना, तपाईँको धनकुटाको लागि चाहिँ 75 जना र यसै गरी तपाईँको अन्य छ यहाँ हेर्नु त यी तपाईँको यो चावली झापाको लागि चाहिँ 100 जना, यो ताम्केठुरको लागि 50 जना, यस्तै दिक्तेल खोटाङको लागि 75 जना, बर्दियावासको लागि 150 जना, चाबेल सिराको लागि 100 जना, कलैयाको लागि 100 जना, हेटौडा मकवानपुर 75 जना, बैरेजिनी धादिङ 75 जना, भक्तपुर 100 जना। यो चाहिँ जवानको लागि है, जवान। यसको लागि योग्यता कति चाहिन्छ भन्ने कुरा म एकछिनमा भन्ने छु तल। विजयपुर कास्कीको लागि 175, सेराडिल बागलुङको लागि चाहिँ तपाईँको 75, अन्त पनि छ, म देखाउने छु सरसरी। यहाँ हेर्नु त यी तपाईँ कहाँ बस्नुहुन्छ, बुटोलको लागि तपाईँको 300 जना है, बुटोलको लागि, भक्तपुरको लागि 100 जना, सल्ले रुकुमको लागि 50 जना, यस्तै गरी निमेरेको लागि 425 जना, नो हेर्नु त यति धेरै सुर्खेतबाट चाहिँ 425 जना माग गरेको छ। त्यस्तै गरी यहाँ कञ्चनपुर हो, कञ्चनपुर जुन भक्तपुर कञ्चनपुरको चाहिँ यहाँ त्यो घरी कैलालीबाट तपाईँको यहाँ हेर्नु त 250 जना माग गरेको छ। त्यो घरी तपाईँको त्यो घरीबाट भक्तपुरबाट जुन कञ्चनपुरको महेन्द्रनगर छ त्यहाँबाट चाहिँ तपाईँको 150 जनाको लागि माग गरेको छ। दिपायल डोटीबाट चाहिँ तपाईँको 75 जनाको लागि माग गरेको छ भने मङ्गोलिया अछामबाट चाहिँ तपाईँको 75 जनाको माग गरेको छ है। यस्तै गरी अरू चाहिँ कहाँ कहाँ गरेको छ त भन्ने कुरा हो। यहाँ हेर्नु त यी यसमा चाहिँ फलर्स हो है, फलर्स त्यो सैनिकको भनिहाल्यो। फलर्सको लागि पनि यहाँ हेर्नु त यी यतिजना माग गरेको छ तपाईँको सङ्खुवासभा फलर्सको लागि शक्तिनगर चितवनबाट, अनि बुटोलबाट, अनि अटुवाबाट मुगुको, अनि पानो ब्यारेकबाट पनि माग गरेको छ। यहाँ हेर्न सक्नुहुनेछ सरसरी। त्यसै गरी दरखास्त फारम भर्ने मिति चाहिँ कहिलेसम्म छ त भन्ने कुरा हो है। मिति कहिलेसम्म भर्न सकिन्छ त भन्दाखेरि यहाँ हेर्नु त मिति 2082 7 28 गते, मिति 2082 8 महिना 27 गतेसम्म दोब्बर दस्तुरमा चाहिँ तपाईँको 28 गतेदेखि मिति 2082 9 महिना 5 गते, तपाईँको 28 गते भन्दा यता है, तपाईँको 28 गते मङ्सिरको 28 गतेदेखि तपाईँको मङ्सिर पुसको चाहिँ तपाईँको पुसको 9 महिना 5 गतेसम्म चाहिँ दोब्बरमा छ। सिङ्गलमा तपाईँको आजैबाट तपाईँको मङ्सिरको 27 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा छ है। अब तपाईँ कुनमा भर्नुहुन्छ त्यो हो है, डबल जस्तो लाग्छ है त्यहाँबाट। त्यसै गरी साथीहरू अरू चाहिँ यसमा चाहिँ स्थान चाहिँ आफूले पाएको जुन नजिक पर्छ तपाईँको त्यहाँबाट गएर भर्ने भनेको छ। अनि सैनिक भर्ना छनौट केन्द्र चाहिँ तपाईँको यो नम्बरमा चाहिँ फोन गरेर चाहिँ तपाईँको बुझ्न सक्नुहुनेछ है, आफ्नो नजिक पर्ने चाहिँ पाएक पर्ने ठाउँबाट है साथीहरू। त्यसै गरी अब चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँको दिया छ, मैले सरसरी सबैको भनेन। यो ट्रेडको फ्लर्सको साथीहरूले पनि यो कार्यालयहरूको दिया छ, जहाँ नजिक छ त्यहाँबाट चाहिँ के बुझ्नु छ भने भन्ने। मैले एकैछिन शैक्षिक योग्यता भनेको थिएँ। अब चाहिँ तपाईँलाई यसमा भर्नलाई चाहिँ के हुनुपर्छ त, हामीलाई चाहिँ कति पढेको हुनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो नि त, कतिकोले चाहिँ अप्लाई गर्न मिल्छ भन्ने कुरा हो। त्यही भएर चाहिँ हामी बुझौँ। तपाईँले सैन्यमा जुन जवान प्रहरी जवान हुन्छ, जवानमा भर्नको लागि चाहिँ साथीहरू जस्ट 8 पास हुनु पर्यो, 8 पास गरेको हुनुपर्छ। 9 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 पास, यदि तपाईँ 10 11 12 पढिराख्नु भएको छ र जवानमा दिनुहुन्छ भने 8 को अनिवार्य लिएर आउनुपर्छ है भनेको छ है। अनि त्यसै गरी तपाईँको अर्को कुरा चाहिँ लेटर ग्रेडिङ निर्देशन 2078लाई हेर्नु पूर्व जारी भएका, जुन 2078 भन्दा पहिलाका जारी भएका छन् त्यो न्यूनतम जिपिए 2 अनिवार्य हुनुपर्छ भन्यो। तपाईँको डकुमेन्टमा छ कि नै 8 पासमा चाहिँ त्यति। अनि कुनै पनि विषयमा डी प्लस भन्दा कम हुनु भएन। यदि तपाईँले एसएलसी एससी वा सोभन्दा माथिको शैक्षिक योग्यता पेश गर्नुहुन्छ भने 2 जिपिए वा 1.6 हुनु पर्यो भनेको छ है। अनि तपाईँको 79 अनुसार जुन 79 को छ त्यो तपाईँले 79मा चाहिँ कक्षा 8 एससी पास गर्नु भएको छ भने त्यसमा पनि 2 जिपिए चाहिँ हुनु पर्यो भनेको छ है। 12को डकुमेन्ट लगेर तपाईँ 12को पनि लगेर जानुहुन्छ भने त्यसमा चाहिँ 1.6 हुनु पर्यो भनेको छ है, सोभन्दा माथिकोले भर्न पाइयो भनेको छ। त्यसै गरी तपाईँको अर्को खुलिया थियो जुन मैले भनेको थिएँ नि, तपाईँको विभिन्न ट्रेड फ्लर्समा को लागि चाहिँ साधारण लेख यति पढेकै हुनुपर्छ, 2 3 भन्ने छैन, तर तपाईँले साधारण आफ्नो नाम साम यताउति जान्नुहुन्छ भने यसमा चाहिँ भर्न मिल्यो है। त्यसै गरी साथीहरू म अर्को कुरा भन्न चाहेँ तपाईँहरूलाई, सो यो शारीरिक योग्यता सैन्यको लागि के चाहिन्छ त भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त उचाइ चाहिँ न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनु पर्यो। वजन चाहिँ तपाईँको वेट है, वेट चाहिँ कति हुनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको 50 केजी हुनु पर्यो, 110 पाउन्ड। उचाइ न्यूनतम 5 फिट हुनु पर्यो महिलाको लागि, न्यूनतम तौल चाहिँ 40 केजी हुनु पर्यो है महिलाको। यहाँ चाहिँ पुरुषको हकमा हो, यो चाहिँ पुरुषको हकमा, यो चाहिँ महिलाको हकमा है। त्यसै गरी अर्को कुरा जान्नु पर्दा चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ ट्रेड फलोवर्सको लागि जुन फलोवर्स पदमा छ त्यसको लागि चाहिँ 5 फिट हुनु नै पर्यो है, छाती नफुलाएर 30, फुलाएर 32 हुनु पर्यो, 50 केजी हुनु पर्यो। र महिलाको लागि चाहिँ 4 फिट 10 इन्ची हुनु पर्यो है, हाइट भने हो। वजन चाहिँ 40 केजी नै हुनु पर्यो यो फलोवर्सको लागि है। अनि अब चाहिँ अन्य योग्यताको बारेमा बुझौँ। अन्य योग्यता भनेको चाहिँ यो बुझ्नुपर्ने हुन्छ हामीले। अन्य योग्यता के छ त भन्दाखेरि चाहिँ स्वास्थ्य परीक्षण योग्य ठहरिएको नैतिक पतन देखिने फौजदारी अभियोग अदालत सजाई, त्यस्तो सजाई चाहिँ कुनै कानुन विपरीत चाहिँ काम गरेर चाहिँ सजाई नपाएको हुनु पर्यो भनेको छ है। त्यसै गरी अब चाहिँ हामी उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2082 8/27 गते निम्न अनुसार हुनुपर्ने छ भनेको छ। हेर्नु त तपाईँको कति उमेर पुगेकोले चाहिँ भर्न मिल्छ भन्दाखेरि चाहिँ हेर्नु सैन्यमा है 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2060 8/27 गतेदेखि तपाईँ यो 8/27 गते जन्मनु भएको छ योभन्दा माथिका है 2064 8/27 गतेसम्मकालाई चाहिँ यसमा चाहिँ सैन्यमा भर्न मिल्यो भनेपछि अर्को कुरा चाहिँ यहाँनिर हेर्नु त सेनाको बहालवाला उम्मेदवारको हकमा यदि फलोवर्स अनि तपाईँ चाहिँ सेनामै कार्यरत हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ तपाईँको 56 8/27 गते सोपछि जन्मिएकालाई भनेको छ है। यसमा चाहिँ सामान्यतया 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ है भर्नलाई। ल ट्रेड फलोवर्समा चाहिँ तपाईँको के हुनु पर्यो भन्दाखेरि चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 26 वर्ष ननागेको हुनु पर्यो। 56 8/27बाट चाहिँ जन्ममिति सुरु भएर 64 8/27सम्म चाहिँ हुनु पर्यो है। त्यसै गरी अर्को साथीहरू यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नेपाली सेना बहालवाला उम्मेद्वारका लागि चाहिँ दरखास्त सेना पेश गर्ने अन्तिम मिति 2082 8 27 गते दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनु पर्यो भनेको छ है। यो तपाईमा लागू भएन। त्यसै गरी अर्को कुरा चाहिँ म अब यो छनौट प्रक्रिया के के हुन्छ भनेको छ। छनौट प्रक्रिया म एकैछिनमा प्राविधिकको भन्छु, सेना उपसेनानीमा चाहिँ कसले भर्न मिल्छ भन्ने कुरामा भन्छु है। यसमा हेर्नु त, यसमा चाहिँ के के खुलिया छ त भन्दाखेरि चाहिँ तपाईँको मैले एकैछिन पिडिएफ यस्तो गरेँ, हेर्नु प्राडा उपसेनानी भनेको छ, यसमा चाहिँ तपाईँको 3 जना खुलिया छ है जम्मा। प्राविधिक उपसेनानी एमबिबिएस डाक्टर भनेको छ, यसमा चाहिँ तपाईँको 29 जना खुलिया छ है। त्यसै गरी यहाँ विभिन्न तपाईँ कुन पदसँग रिलेटेड हुनुहुन्छ प्राविधिक साथीहरू हेर्नुहोस् है, तपाईँहरू हेर्नुहोस्, मैले सरसरी भने धेरैजना साथीहरूले भर्ने पद भन्छु म। धेरैजना भर्न पाउने भनेको यो लेखा उपसेनानीमा हो है। तपाईँको 7 जना खुल्लामा छ, 1 जना तपाईँको आदिवासीमा छ, जनजातिमा दुईजना चाहिँ दलित, एकजना दलित छ है। हेर्नु त एकजना हो कि कतिजना दलित छ तपाईँको, यहाँ हेर्नु एकजना दलित रहेछ। टोटल चाहिँ उपसेनामा 13 जना खुल्या छ है। दरखास्त मिति भनेको तपाईँको यसको लागि पनि 27 28 देखि 27 7 महिना 28 गतेदेखि 8 महिना 27 गतेसम्म चाहिँ दिनुपर्नेछ। दोब्बरमा दिन चाहनुहुन्छ भने 8 महिना 28 गतेदेखि 9 महिना 7 गतेसम्म थप 7 दिन हुनेछ है, दोब्बरमा भनेको छ। त्यसै गरी यसमा चाहिँ योग्यता चाहिँ के चाहिन्छ भन्नलाई चाहिँ म एकछिन तपाईँलाई देखाउँछु। सैनिक विविध जुन लेखा छ तपाईँको 13 जनाको छ, यसमा चाहिँ धेरैजना साथीहरूले भर्न पाउने पद हो यो। हेर्नु त यहाँ चाहिँ विभिन्न दिया छ है, यहाँ चाहिँ विभिन्न दिया छ तपाईँको, विभिन्न दिया छ। तपाईँ चाहिँ कुन प्राविधिकभित्र पर्नुभयो त्यहाँ हेर्न सक्नुहुनेछ। म उपसेनानीको भनिदिन्छु है, लेखाको उपसेनानीको भनिदिन्छु। लेखा उपसेनानी यहाँ कम्प्युटरमा पनि छ है। यी साथीहरू IT पढेको, बिआइटी पढेको साथीहरूको लागि हो यो। लेखाको लागि चाहिँ ल लेखाको हामीले भेट्यौँ। लेखाको चाहिँ तपाईँको कति छ त भन्दाखेरि चाहिँ वाणिज्य शास्त्र स्नातक तह उत्तीर्ण गरी कम्तीमा 3 महिने कम्प्युटर कोर्स आधार तालिम, कम्तीमा 2 महिना कम्प्युटर अकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको हुनुपर्छ है। यसमा लेखा उपसेनानीमा चाहिँ भर्न चाहनुहुन्छ भने, यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू। अर्को चाहिँ यसमा चाहिँ तपाईँको सबै उम्मेदवारका लागि है, यदि लेखा उपसेनानी तपाईँहरू भर्दै हुनुहुन्छ भने उहाँहरूको लागि सबैको लागि चाहिँ न्यूनतम सबै पद उमेरका लागि भनेको छ। योग्यता चाहिँ उचाइ चाहिँ 5 फिट 3 इन्च नै हुनु पर्यो है। अनि चाहिँ महिलाको लागि चाहिँ 5 फिट हुनु पर्यो। छाती चाहिँ नफुलाएर 32, फुलाएर 34 हुनु पर्यो। न्यूनतम 50 केजी तौल हुनु पर्यो। केटीको चाहिँ 40 हुनु पर्यो है। आँखा चाहिँ +2.5 हुनु पर्यो भने यो चाहिँ आँखा हुनु पर्यो। बिएमआई चाहिँ तपाईँको न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनु पर्यो भनेको छ। अन्य चाहिँ तपाईँको यो चाहिँ तपाईँको नियमावली 2069 बमोजिम हुनु पर्यो भनेको छ। अनि चाहिँ उम्मेदवारको हक यसमा पनि तपाईँको यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ सबै उम्मेदवारका लागि भनेको छ। पुरुषको लागि 18 वर्ष पुरा भएको र 29 वर्ष ननागेको हुनु पर्यो है भने महिलाको लागि 18 वर्ष पुरा भयो र 30 वर्ष ननागेको हुनु पर्यो। त्यसै गरी यसमा चाहिँ ब्यारिङ चेकमा चाहिँ तपाईँको के के हुन्छ त भन्ने कुरा हो। ब्यारिङ चेकमा चाहिँ तपाईँको सामान्य मानिसमा हुनुपर्ने अङ्ग नभएको तथा अङ्गहरू भएको हुनुपर्ने नहुने, खुट्टे हुनुपर्ने, ढाड कुप्रो हुनु नपर्ने, यस्ता चाहिँ हुनु परेन है। ब्यारिङ चेकमा यदि तपाईँहरू के के हेर्छ भनेर भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। हामी टाइम मिलाएर चाहिँ तपाईँको कमेन्टलाई रेस्पोन्स गरेर चाहिँ हामी भिडियो ल्याउने नै छौँ। यो भिडियो कस्तो लाग्यो साथीहरू तपाईँहरू कमेन्ट गर्न नबिर्सनु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। यसैको पाठ्यक्रमहरू हामीलाई चाहिँ कस्तो छ, तपाईँलाई यसको पाठ्यक्रम लिखितको चाहियो भने त्यो पनि कमेन्ट गर्नु होला है। हस्, धन्यवाद।